नमस्ते मेरा भ्युअर्सहरूलाई, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ हस्पिटल गएको रम्बी हो, राजेन साथीसँग। अस्तिदेखि बिमार भएको नि त, साह्रो अति नै साह्रो परेर चाहिँ म चाहिँ जाँदैछु हो। राजेन साथी पनि यहाँ रोडमा आउँछु भन्दै थियो हो, आएको छैन अझ। एकछिन पर्खिन्छु राजेन साथीलाई हो। माथि सेलफोनमा गएँ है हिजो जाने त हो, र पनि अब गएको एकपल्ट हस्पिटल नै। खरसाङ जाउँ भन्दै फेरि नजिकमै गएको नि त रम्बी। अझ त्यो दिन पनि धुम्म भइरहेको छ, शीतल न शीतल भइरहेको छ हो, जाडो जाडो भइरहेको छ नि साथीभाइको। साथी आइपुग्यो, जानुपर्छ अब। राजेन चाहिँ रम्बी गएको है, रम्बीमा रहेको अपडेट हो। साई भगवान् पनि आइपुग्यो। रम्बी पुग्नु चाहिँ 40-45 मिनट लाग्छ। आज दिन पनि दामी। राजेन साथीको बाइक चलाउँछ हेर्नु खतरा खतरा। राजेन साथी त हेल्पफुल छ नि, पहिलातिर पनि त पुरा हेल्प गर्थ्यो मलाई। केटीहरू गइदियो, थुप्रो जग्गा गइदियो नि राजेन साथी बिमार हुँदा हो। हेल्पफुल छ राजेन साथी। बिमार भएर रातभरि हिजो राति सँगै बनायो भयो मुटु लक होला जस्तो हुन्छ नि।
कोलेस्ट्रोल बेसी भएको होला हौ।
गर्नु त दामी भएको बेसी।
कति भएको ओभर वेट छैन?
गर्नु त दामी भएको फेरि अस्तिदेखि त त्यस्तै हो।
तिम्रो त्यही भएर कोलेस्ट्रोलै बेसी भएको। मोटो हुँदा त्यस्तो होला मोटो हुँदा।
हँ? कोलेस्ट्रोल बेसी भयो भने त्यस्तै हुन्छ नि।
गर्नु जति मोटो हुन्छ
बिपी भएको पनि त्यस्तो हुन्छ।
मोटो अटोमेटिक भइहाल्छ नि।
अलिक होसमा बस र त। गरन्टी एक्सर्साइज गर्नु पऱ्यो, डेली गरन्टी लाग्छ।
एक्सर्साइजहरू बिहान जाऊ,
यही हो म छुट्टी भन्दा राजेन साथी 37 वर्षमै टिकट काटेको
त्यहाँबाट।
अस्तिलाई पनि तिमीलाई पनि हेल्प गर्छु। हामी चाहिँ म र साथी चाहिँ रम्बी लाग्दिएको है। रिरिक डाँडा पनि, रिरिक डाँडा पनि साथीले अचम्मै कुदाउँछ बाइक। साथीको त बाइक कुदाउँछ दामी, कस्तो स्पिड कुदाउँदैछ साथीले। अब आज फर्स्ट टाइम पहिलोचोटि साथीसित घुम्दा हस्पिटल जाँदै फेरि रिक्स।
ओए पुष्पा,
यस्तो स्पिड कुदाउँदैछ। रम्बी पुग्नु कति लाग्छ होला?
यहाँबाट लाग्छ उयो 3-5 मिनट पनि लाग्दैन।
5 मिनट पनि लाग्दैन।
टाउको झरेको छ।
छक्कै पर्छ हौ।
म र राजेन साथी चाहिँ हस्पिटल आइपुग्न आँट्यो।
ओ, यहीँ हौ।
हामी चाहिँ हस्पिटल आइपुग्न आँट्यौँ। म र साथी चाहिँ हस्पिटल पनि आइपुग्यो। राजेन साथी चाहिँ घर गयो। हामी रम्बी हस्पिटल पनि गइकन आयौँ। रम्बीबाट पनि फुपूको घर पनि आइपुग्यो हो। फुपूको कोको, यो चाहिँ दामी छ कोको चाहिँ। आइपुग्यो अब, बिहान 10 बजीतिर गएको हो हस्पिटल। अहिले त 3 बजेछ हो। अब एकछिन बिसाइकन लुगा चेन्ज गरिकन फेरि आज पनि जानुपर्छ रनिङ गर्नु, गोली प्र्याक्टिस गर्नु जाउँ भनेको। अब डेली जानु पऱ्यो। भुँडीहरू चाहिँ स्यापसिप बनाउनु पर्छ, घटाउनु पऱ्यो नि त। अब यो मैले डक्टरले चाहिँ यो दबाई र दुईवटा दबाई दिनुभयो हो डक्टरले। यो चाहिँ रिपोर्ट हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ दबाई, यो चाहिँ स्प्रे रहेछ। यो चाहिँ बिहान बिहान भोको पेटमा एक एकवटा खानुपर्ने रहेछ हो। तपाईँहरू नयाँ जोडिनु भएको छ मेरो च्यानललाई सब्सक्राइब, लाइक अनि फलो गर्न नबिर्सिनु होला है। बाई।